हुन्छ, हजुर हुन्छ, जय मसीह। ल अब सुरु गर्दा भयो है। हुन्छ, सबलाई अति नै मेरो प्रेमी जय मसीह। प्रभुलाई धन्यवाद होस्। धेरै समयपछि फेरि पनि तपाईँहरूसित प्रभुले मलाई यो समय दिएको खण्डमा म प्रभुप्रति हर्षित छु अनि अति नै धन्यवादी पनि, अनि तपाईँहरूको यो निरन्तरताको लागि पनि प्रभुलाई म धन्यवाद दिँदछु। र अब हामी थोरै समय परमेश्वरको वचनबाट हामी केही कुरा हेर्नेछौँ। यसै त कृपया तपाईँहरूले मसँग खोल्ने तीतसको किताब, दया गरिकन तीतसको किताब 1 अध्यायको हामी पढ्नेछौँ। विशेष गरिकन 10, 11 अनि 12 पदलाई अनि त्यसपछि 16 पदलाई हामी पढ्नेछौँ। तीतसको किताब हाम्रो भाइले 1 अध्यायको 10 देखि लिएर सरासरी उहाँले पढिदिनुहुन्छ 12 अनि उहाँले 16 पदलाई पनि पढिदिनुहुनेछ। कृपया भाइ पढिदिने।
किनकि धेरैजना अधीनतामा नबस्ने,
किनकि धेरैजना अधीनतामा नबस्ने
बकवादी र छली छन्, विशेष गरी खतना भएकाहरू, तिनीहरूका मुख बन्द गरिनुपर्छ।
छली छन्, खतना भएकाहरू पनि, तिनीहरूको मुख पनि बन्द गरिनुपर्छ।
नीच कमाइका निम्ति
नीच कमाइका लागि
तिनीहरूले नगर्नुपर्ने कुराहरू
तिनीहरूले नगर्नु पर्ने कुराहरू
सिकाइ सिकाइकन सारा घरहरू बर्बाद पार्छन्।
घर पनि बर्बाद गर्छ।
तिनीहरूमध्ये एकजनाले अर्थात् तिनीहरूका आफ्नै भविष्यवक्ताले भनेका छन्,
तिनीहरूमध्ये एकजनाले अर्थात् आफ्नै भविष्यवक्ताले भनेका छन्,
क्रेटीहरू सधैँ झुट बोल्ने, दुष्ट पशु, अल्छे घिचुवा हुन्छन्।
झुट बोल्ने, दुष्ट पशु हुन्छन्।
हामी परमेश्वरलाई चिन्छौँ भनी
हामी परमेश्वरलाई चिन्छौँ भने तिमीहरू दाबी चाहिँ गर्छन्,
तिनीहरू दाबी गर्छन्, तर कामहरूद्वारा चाहिँ तिनीहरूले उहाँलाई इन्कार गर्छन्, किनकि तिनीहरू घिन लाग्दा, अनाज्ञाकारी र हरेक असल कामका लागि निकम्मा छन्।
कामहरूद्वारा चाहिँ इन्कार गर्दछ, किनकि तिनीहरू घिनलाग्दा, अनज्ञकारी, असल कामका लागि निकम्मा छन्। आमीन। हामी सहायताको लागि प्रार्थना गर्नेछौँ। जिउँदो विश्वासयोग्य प्रभुजी, तपाईँलाई धन्यवाद दिन्छौँ अनि तपाईँको नामको प्रशंसा पनि गर्दछौँ। तै प्रभुको नामलाई हामी उचाल्दछौँ। तपाईँलाई धन्यवाद छ, यो सुन्दर समय तपाईँले आज हामीलाई यी दिनहरूमा दिइरहनु भएको छ। प्यारो प्रभु परमेश्वर पिता, सारा विश्वभरि नै आज प्यारो प्रभु परमेश्वर पिता यो कोभिड-19 ले आज मान्छेलाई त्राही त्राही बनायो। तर यस्तो बेलामा चाहिँ तपाईँले आज हामीलाई यो जुमको मार्फतद्वारा एकले एकअर्कासँग परिचित हुने, एकले एकअर्कालाई चिन्ने, एकले एकअर्कालाई सान्त्वना दिने आज तपाईँले आज हामीलाई यो माध्यम दिनुभयो। र आजको दिनसम्म सोसल मिडियाको मार्फतद्वारा, यस जुमको मार्फतद्वारा, यो फेसबुकको मार्फतद्वारा तै प्रभुको वचनहरू प्रचार भइराखेको छ। तपाईँलाई धन्यवाद दिन्छु यस मण्डलीको लागि। आजको दिनसम्म यो सेवाकाईलाई लगातार आज थामिराख्नमा साथ दिनुभएको छ र तपाईँको इच्छा भयो फेरि पनि यस बेलुकी पख यो अयोग्यलाई तपाईँहरूले आज प्यारो प्रभु परमेश्वर यहाँको बीचमा ल्याउनु भएको छ। म एउटा अयोग्य मान्छे हुँ। तपाईँले आफ्नै वचन आफ्नै प्रकारले तपाईँ प्रभुले दिबक्सिनुहोस्। मलाई क्रुसको पछाडि राखिकन तपाईँले अघि आइकन बात गरी दिबक्सिनुहोस्। हामी थोरै समय किन यस जग्गामा नबसौँ, हाम्रो निम्ति अत्यन्तै आशिषित बनोस्। तपाईँलाई बिन्ती अनि प्रार्थना गर्छौँ। यस सेवाकाईको विरुद्धमा उठेको अन्धकारको शक्तिलाई तै प्रभुको अति बहुमूल्य नाम बाँध्दछौँ। तै प्रभुले बाँधिदिई बक्सिनुहोस्। प्रभुजी, तै प्रभुबाटको सहायता, अनुग्रह र दया चाहँदै प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा चढाउँछौँ, सुनिग्रहण गर्नुहोस्।
आमेन।
आमीन। भर्खरै हामीले विशेष गरिकन तीतसको किताब 1 अध्यायको 10 देखि लिएर 13 पद हुँदै 16 पदलाई तपाईँ र मैले यस जग्गामा हामीले हेऱ्यौँ। र अब हामी थोरै समय परमेश्वरको वचनमा हामी जानेछौँ। अनि यो घडी चाहिँ हाम्रो निम्ति एउटा अध्ययन जस्तै प्रकारले हामी परमेश्वरको वचनलाई आज हामी हेर्नेछौँ। विशेष गरिकन यो जुन चाहिँ तीतसको किताब 1 अध्याय छ, यो तीतसको किताब 1 अध्यायलाई चाहिँ तपाईँ र मैले यदि यसलाई राम्रो प्रकारले यदि ल्याउनु हो भने, हेर्नु हो भने चाहिँ यसलाई तपाईँ र मैले तीन प्रकारको तीनवटा भागमा तपाईँ र मैले बाँड्न सक्छौँ। सबैभन्दा पहिलो भाग चाहिँ 1 देखि लिएर 5 पदसम्मको एउटा भाग छ। अनि यहाँ चाहिँ हामी के पाउँछौँ भन्दा हुँदी महान परमेश्वरको दास पावलले उनको आत्मिक छोरा हामी भन्न सक्छौँ तीतसलाई दिएको रेस्पोन्सिबिलिटी अथवा तीतसलाई दिएको विशेष गरिकन जिम्मेवारीलाई तपाईँ र मैले यो तीतसको किताब 1 अध्यायको 1 देखि लिएर 5 पदसम्म तपाईँ र मैले पढ्दा हुँदी हामीलाई थाहा लागिहाल्दछ।
पहिलो कुरा। दोस्रो चाहिँ जब तपाईँ र मैले 6 देखि लिएर 9 पदसम्म तपाईँ र मैले पढ्छौँ, त्यस जग्गामा चाहिँ तपाईँ र मैले के पाउँछौँ भन्दा हुँदी चाहिँ विशेष गरिकन परमेश्वरको सेवकहरू, परमेश्वरको सेवक सेविकाहरू, परमेश्वरको सेवा गर्ने जिम्मेवारी वर्गहरू, सिस्टर ग्यादरिङ चलाउनेहरू भनौँ, अनि एकदमै सन्डे स्कुल गर्नेहरू, जुनै पनि क्षेत्रमा परमेश्वरको सेवकहरू चाहिँ कस्तो हुनुपर्छ, सेविकाहरू चाहिँ कस्तो हुनुपर्छ भनिकन यस जग्गामा जोड दिएको कुरा आज हामी देख्छौँ अथवा लेखिएको कुरा आज हामी देख्दछौँ। र अन्तिम भागमा चाहिँ विशेष गरिकन जब तपाईँ र मैले 10 देखि लिएर 16 पदसम्म तपाईँ र मैले पढ्छौँ, अनि यो भागमा चाहिँ हामी के पाउँछौँ भन्दा हुँदी चाहिँ मण्डलीका निम्ति खतरा मान्छेहरू चाहिँ कस्ता हुन्छन् भन्ने सम्बन्धमा यस जग्गामा लेखिएको कुरा हामी देख्छौँ। भन्नुको अर्थ dangerous people in the church भनिकन हामी भन्न सक्छौँ। एउटा मण्डलीमा खतरा मान्छेहरूको चिन्हको विषयमा यस जग्गामा लेखिएको छ। र आज हाम्रो अध्ययनको भाग हामी भन्न सक्छौँ, आज हाम्रो वचनको विशेष थिम चाहिँ के छ भन्दा हुँदी चाहिँ प्रभुको घर अथवा परमेश्वरको घरको निम्ति खतरा मान्छेहरू। आज यी दिनहरूमा चारैतिर खतरै खतरा छ, चारैतिर खतराको घन्टी बजिराखेको छ, चारैतिर खतरै खतरा हामी देख्छौँ। जब पनि आज हामी घरदेखि बाहिर तपाईँ र म निस्किन्छौँ, आज तपाईँ र म अब घर फर्केर हामी पुग्छौँ कि पुग्दैनौँ भन्ने एक प्रकारको डर छ। कारण चारैतिर कोरोना भाइरसको खतरा छ, कति यस्ता एक्सिडेन्टको खतराहरू तपाईँ र मैले देखिराखेका छौँ, कति यस्ता विभिन्न प्रकारको तिता खतराहरू आज हामी देख्दछौँ भने विशेष गरिकन परमेश्वरको घर जो छ सारा विश्वभरि परमेश्वरको वचन बाइबल अनुसार चाहिँ परमेश्वरको घरका निम्ति पनि कति यस्ता मान्छेहरू रहेछ जो चाहिँ खतरा छन्। वास्तवमा परमेश्वरले तपाईँ र मलाई परमेश्वरको घरमा रहिकन कुनै पनि यस्ता खतरा मान्छे बनेको परमेश्वरले चाहना गर्नुहुन्न। तपाईँ र म प्रेमी मान्छे बनेको परमेश्वरले चाहना गर्नुहुन्छ। परमेश्वरको घरलाई प्रेम गर्ने मान्छे बनेको परमेश्वरले चाहना गर्नुहुन्छ। परमेश्वरको घरलाई आदर दिने मान्छे बनेको परमेश्वरले चाहना गर्नुहुन्छ। तर यो तीतसको किताब 1 अध्यायको 10 देखि लिएर 16 पदसम्म चाहिँ यस जग्गामा हामी विशेष गरिकन चारवटा चिन्ह हामी देख्छौँ। मण्डलीका निम्ति खतरा मान्छेको चारवटा चिन्हलाई आज हामी देख्दछौँ, अनि जो चाहिँ अत्यन्तै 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 नमिठो अनि अत्यन्तै तितो छ, जो परमेश्वरले तपाईँ र ममा भएको परमेश्वरले चाहना गर्नुहुन्न। माफ गर्नुहोस्, पाँचवटा चिन्ह खतरा मान्छेको मण्डलीका निम्ति चाहिँ यी मान्छेहरू चाहिँ खतरा हुन्। तीतस, यो मान्छेदेखि तिमी बच्नुपर्छ, यो मान्छेदेखि तिमीले आफ्नो मण्डलीलाई बचाउनु पर्छ। यदि यो मान्छेले मण्डलीमा होल्ड गर्यो भने मण्डली खत्तम भएर जान्छ। यी दिनहरूमा दुःख लाग्दो कुरा, प्रभुको घर यति सुन्दर सुन्दरहरू छन्, आज यति राम्रो प्रकारले प्रभुको काम बढेर गएको छ, चारैतिर मिठो प्रकारले प्रभुको काम बढेर गएको छ। त्यसको साथसाथै मण्डलीको लागि खतरा मान्छेहरू पनि बढिराखेको कुरा आज हामी देख्दछौँ। चारैतिर मण्डलीमा खतरै खतरा मान्छेहरू आज छन्, जुन मान्छेले गर्दा हुँदी चाहिँ आज मण्डलीले जुन प्रकारले उत्साह पाउन पर्ने, मण्डलीले जुन पनि प्रकारले भिजन पाउन पर्ने, मण्डलीले जुन पनि प्रकारले पाउन पर्ने एकले एकअर्काको बीचको न्यानो सम्बन्धलाई प्राप्त गर्न पाउने पर्ने, तर खतरा मान्छे मण्डलीमा भएको खण्डमा आज त्यो प्रकारका कुराहरू हुन सकिराखेको छैन। र आज तपाईँ र म पनि यदि मण्डलीको लागि एउटा खतरा मान्छे भएर जिराखेका छौँ भने आज तपाईँ र म सरेन्डर तपाईँ र मैले गर्नुपर्छ। आज तपाईँ र म सम्पूर्ण प्रकारले तपाईँ र म नम्र हुनुपर्छ। र तपाईँ र म पाँचवटा चिन्ह अथवा पाँच प्रकारको खतरा मान्छेहरू जो मण्डलीका निम्ति रहेको छ, यो तीतसको किताबमा हामी देख्दछौँ। र हामी यसलाई आज 1, 2, 3 गर्दै आज हामी छोटकारीमा आज हामी हेर्नेछौँ। यदि यो परमेश्वरको वचनको आधारमा प्रभुले तपाईँ र मलाई पनि यो कुरो देखाउनु भयो भने, यो चिन्ह तपाईँ र ममा छन् भने, तपाईँ र म एउटा मण्डलीको निम्ति एउटा खतरा मान्छे, डेन्जर मान्छे भएर तपाईँ र म जिराखेका छौँ भने आज उपरान्त तपाईँ र मैले सधैँभरिको लागि तपाईँ र म यसो मान्छे बन्नुहुन्न। सबैभन्दा पहिलो खतरा मान्छे जो मण्डलीको लागि छ, सबैभन्दा पहिलो खतरा मान्छेको पहिलो चिन्ह चाहिँ तपाईँ र मैले तीतसको किताब 1 अध्यायको 10 पदमा लेखिएको छ। कृपया भाइ पढिदिनुहोस्।
किनकि धेरैजना,
किनकि धेरैजना, सबैभन्दा पहिलो साइन यो मण्डलीको लागि विशेष गरिकन प्रभुको दास पावलले तिमोथीलाई भनिराखेको छ, हे मेरो छोरा हेर, मण्डलीको लागि सबैभन्दा डरलाग्दो अनि खतरा मान्छेहरूको पहिलो चिन्ह चाहिँ उनीहरू धेरै हुन्छ भनिकन यस जग्गामा लेखिएको कुरा हामी देख्दछौँ। आज उनीहरूले हातमा गन्ती गर्न सक्दैन, उनीहरू 10 जना, 15 जना, 20 जना हुँदैनन्, उनीहरू चाहिँ के हुन्छन् भने धेरैजना। अङ्ग्रेजीमा हामी पाउँदो रहेछौँ कि आज उनीहरू मेनी, आज धेरैभन्दा धेरै हुन्छन् भनिकन आज बताउँदछ। र उनीहरूको झुन्ड धेरै भएको खण्डमा, उनीहरूको झुन्ड अत्यन्तै बेसी भएको खण्डमा आज उनीहरूलाई तपाईँ र मैले देख्दा हुँदी आज उनले गरेको काम तपाईँ र मलाई ठिकै लाग्छ, उनीहरूले हिँडेको बाटो तपाईँ र मलाई ठिकै लाग्छ, उनीहरूले भनेको शब्द पनि तपाईँ र मलाई ठिकै लाग्छ, उनीहरूले गरेको सेवा पनि यति दामी सेवा गरिराखेको छ। आमामामा, पहिला त यस्तो सेवा गर्ने प्रभुको सेवक सेविकाहरू निस्केकै थिएन, यस्तो प्रकारले भयङ्कर राम्रो प्रकारले प्रभुको सेवा गरिराखेको छ, प्रचार पनि गरिराखेको छ, एकदमै वचन प्रचार पनि गरिराखेको छ, सेवा पनि गरिराखेको छ, एभ्री डे दिनहुँ परमेश्वरको वचन प्रचार गरिराखेको छ, सेवामा पनि गरिराखेको छ, अनलाइनमा पनि इत्यादि जग्गामा परमेश्वरको सेवा गरिराखेको छ। टाढोबाट हेर्दाखेरि आज उनीहरूले गरेको सेवालाई तपाईँ र मलाई अत्यन्तै बेसी मनपर्छ। उनीहरूले बोलेको हरेक कुरो, अरे यो कुरो सत्य हो, आज उनीहरूले गरेको हरेक कामहरू पक्कै यो काम ठिक हुन्। कारण उनीहरू धेरै भएको खण्डमा ठुलो झुन्ड भएकोले तपाईँ र मलाई त्यस झुन्डले आकर्षित बनाउँदछ। तर परमेश्वरको वचनले भन्दछ, टाढोबाट हेरेर उनलाई धेरै देखे तापनि, टाढोबाटमा उनीहरूको हिँडाइ राम्रो तपाईँ र मलाई लागे तापनि, टाढोबाट देख्दाखेरि आज उनीहरूले गरेको काम तपाईँ र मलाई ठिकै लागे तापनि, परमेश्वरको वचन बाइबल अनुसार चाहिँ प्रभुको वचन बाइबलमा लेखिएको छ कि आज उनीहरू चाहिँ ती धेरै मान्छेहरू चाहिँ को हुन् अरे भन्दा हुँदी परमेश्वरको वचन पढिदिनुहोस् भाइ। फिलिपीको किताब 3 अध्यायको 18 पद अनुसार म भन्दछु कि धेरैजना चाहिँ क्रुसका शत्रुहरू हुन् भनिकन आज भन्दछ। एनिमी अफ क्रस भनिकन भनेको कुरा आज हामी देख्दछौँ। दया गरिकन पढिदिनुहोस् भाइ।
किनभने धेरै जना हिँड्छन्
ती धेरैजना हिँड्छन् उनीहरू जस्तै, जसको विषयमा मैले तिमीहरूलाई भनिसकेँ त, अन्त अहिले पनि भन्छु, म रुँदै भन्छु, तिनीहरू ख्रिस्टको शत्रुहरू।
जसको विषयमा मैले तिमीहरूलाई धेरैपल्ट भनेको छु र अहिले पनि रुँदै रुँदै भन्दछु, तिनीहरू ख्रीष्टको क्रुसका शत्रुहरू हुन्।
हेर, टाढोबाट हेर्दाखेरि आज उनीहरूले हिँडेको बाटो ठिक लाग्छ, उनीहरू सम्पूर्ण प्रकारले सेवाइ पनि गरिराखेको छ, उनीहरूले भनेको कुरा पनि ठिकै लाग्छ। तर म रुँदै रुँदै भन्छु, छोरा हो, उनीहरू चाहिँ क्रुसको शत्रुहरू हुन् भनिकन आज भन्दछ। के तपाईँ र म यो धेरै ग्रुपमा तपाईँ र म परेका छैनौँ? कि यो ठुलो ठुलो सङ्ख्यामा तपाईँ र म परेका छैनौँ, जो चाहिँ मण्डलीको लागि एउटा खतरा मान्छेहरू हुन्? यस्ता मान्छेहरूबाट मण्डलीलाई जोगाएको परमेश्वरले चाहना गर्नुहुन्छ, मण्डली बिग्रेको परमेश्वरले चाहना गर्नुहुन्न। त्यति मात्रै होइन, परमेश्वरको वचन बाइबलले बताउँदछ उनीहरू क्रुसको शत्रु मात्रै नभएर उनीहरू चाहिँ कस्ता मान्छेहरू हुन् भने भन्दा हुँदी चाहिँ मत्तीको किताब 26 अध्यायको 60 पद अनुसार चाहिँ उनीहरू चाहिँ झुटो साक्षी दिनेहरू, झुटो वचन प्रचार गर्नेहरू, भ्रममा हाल्नेहरूले, एकले एक अर्काको सम्बन्ध टुटाउनेहरू हुन् भनिकन आज भन्दछ। पढिदिनुहोस् भाइ।
तर एउटै पनि पाएनन्।
एउटै पनि पाएनन्।
धेरै झुटा साक्षीहरू
धेरै झुटा साक्षीहरू
अघि सरी आए,
राखिदिनुहोस्, धेरै झुटा साक्षीहरू। वास्तवमा त्यो धेरैजना चाहिँ झुटा साक्षीहरू, झुटा गवाई दिनेहरू, झुटो प्रचार गर्नेहरू, झुटो प्रचार गरिकन मण्डलीलाई भ्रममा राख्नेहरू हुन् भनिकन त्यस जग्गामा बताएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ। पहिलो त्यो धेरैजना मान्छेहरू क्रुसको शत्रु हुन्। दोस्रो ती धेरैजना मान्छेहरू भनिकन आज भन्दछ कि आज उनीहरू चाहिँ झुटो साक्षी दिनेहरू हुन् भनिकन आज भन्दछन् भने तेस्रो कुरो परमेश्वरको वचन बाइबलमा लेखेको छ, वास्तवमा तिनीहरू पछिबाट गएर धोका दिनेहरू हुन्, विश्वासघातीहरू हुन्, ठेस खुवाउनेहरू पनि हुन् भनिकन परमेश्वरको वचन बाइबलमा स्पष्ट प्रकारले लेखिएको छ। मत्तीको किताब 24 अध्यायको 5 पदमा हामी पाउँछौँ। ती धेरैजनाहरू ठेस खुवाउनेहरू, धोका दिनेहरू हो। आज उनको पछि तपाईँ र म लागेको परमेश्वरले चाहना गर्नुहुन्न। आज त्यस ग्रुपमा तपाईँ र म गइरहेको परमेश्वरले चाहना गर्नुहुन्न। परमेश्वरको वचन बाइबलमा लेखिएको छ। पढिदिनुहोस् भाइ।
किनकि धेरैजना
किनकि धेरैजना, फेरि सुन्नुहोस् है, धेरैजना धेरैजना भनिराखेको छ है, धेरैजना,
म ख्रीष्ट हुँ भन्दै
अरे बाफ्रे म ख्रिस्ट हुँ भन्दै मेरो नाममा आउँछन् उनीहरू, धेरैलाई हेर्नुहोस् त, ती धोका दिनेहरू हुन्, म ख्रिस्ट हुँ भन्दै आउँछन्।
मेरो नाममा आउनेछन् र धेरैलाई धोका दिनेछन्।
मण्डलीका शत्रुहरू, मण्डलीमा खतरा मान्छेहरूको पहिलो चिन्ह उनीहरू धेरै हुन्छन्। उनीहरू धेरै भएकोले उनीहरूलाई हिँडेको बाटो हामीलाई ठिक लाग्छ, उनीहरूले बोलेको शब्द राम्रो लाग्छ, उनले गरेको काम ठिक लाग्छ, तर बाइबलले बताउँदछ उनीहरू ख्रीष्टका शत्रु हुन्, क्रुसका शत्रु हुन्, उनीहरू झुटा साक्षीहरू हुन्, उनीहरू धोका दिने र ठेस खुवाउनेहरू हुन्। त्यति मात्रै होइन, मत्तीको किताब 24 अध्यायमा लेखिएको छ, पढिदिनुहोस् भाइ, 12 पदमा हुनुपर्छ, उनीहरूको प्रेम चाहिँ सेलाएको, प्रेम बिनाका मान्छेहरू हुन् भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी देख्दछौँ। कारण धेरै अधर्म भरेकोले प्रेम सेलाएको छ भनिकन आज भन्छ। पढ्नुहोस् भाइ।
अनि अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाउनेछ।
अधर्म भरेका हुनाले धेरैको प्रेम सेलाउनेछ। वास्तवमा ती धेरै मान्छेहरू प्रेम रहित झुटो साक्षी दिनेहरू हुन्। र आज यस्ता मान्छेहरू तपाईँ र म हुनु हुँदैन। तपाईँ र म यदि ती धेरै मान्छेमा तपाईँ र म छौँ भने, तपाईँ र म झुटो प्रचार गर्ने मान्छे हौँ भने, एकले एकअर्कालाई भ्रममा धोका दिने मान्छे तपाईँ र म हौँ भने, तपाईँ र म चाहिँ मण्डलीको लागि एउटा असल मान्छे होइन, मण्डलीको लागि एउटा खतरा मान्छे भएर जिराखेका छौँ। तपाईँ र म जिन्दगीमा कहिले पनि मण्डलीको लागि एउटा खतरा मान्छे भएर नजिउँ, नत्र भने तपाईँ र म लामो समयसम्म पछिबाट गएर तपाईँ र म रुनुपर्छ। पहिलो चिन्ह उनीहरू धेरै हुन्छ भनिकन आज भन्दछ। यो चाहिँ मण्डलीका खतरा मान्छेको पहिलो चिन्ह हुन्। अब दोस्रो चिन्ह चाहिँ कस्तो हुन्छन् अरे, अथवा खतरा मान्छेहरू चाहिँ कस्तो हुँदो रहेछ, पढ्नुहोस् भाइ 1 अध्यायको 10 पदलाई, तीतसको किताब 1 अध्यायको 10 पदलाई नै पढिदिनुहोस्।
किनकि धेरैजना
किनकि धेरैजना पहिलो कुरा,
अधीनतामा नबस्ने,
दोस्रो चाहिँ अधीनतामा नबस्ने हुन्छन् भनिकन आज भन्दछ। मण्डलीका शत्रुहरू हुन् जो चाहिँ मण्डलीको अधीनतामा तपाईँ र म यदि बस्न सक्दैनौँ भने, परमेश्वरको वचन बाइबलमा अधीनतालाई चाहिँ अत्यन्तै बढी प्राथमिकता दिएको कुरा आज हामी देख्दछौँ। कारण परमेश्वरले तपाईँ र मलाई अधीनतामा बसेको परमेश्वरले चाहना गर्नुहुन्छ। किन भन्दा हुँदी हाम्रै प्रभु यीशु ख्रीष्ट पनि यस पृथ्वीमा अधीनतामा बस्नु भएको कुरा आज हामी देख्दछौँ। यदि तपाईँ र मेरो जीवनमा अधीनता भन्ने कुरा यदि छैनन् भने, तपाईँ र म अधीनता विहीन तपाईँ र म छौँ भने, कसैको अधीनतामा तपाईँ र म आउन चाहँदैनौँ भने, कसैको अधीनमा तपाईँ र म बस्न चाहँदैनौँ भने, मण्डलीको अधीनमा तपाईँ र म बस्न चाहँदैनौँ भने, तपाईँ र म मण्डलीको लागि एउटा खतरा मान्छे हौँ। कारण परमेश्वरको वचन बाइबलमा आज हामी पाउँदछौँ कि तपाईँ र म हरेक मान्छे यस पृथ्वीमा बाँचुन्जेलसम्म तपाईँ र म विशेष गरिकन यस्ता 5वटा कुराको अधीनमा तपाईँ र म बसेको परमेश्वरले चाहना गर्नुहुँदो रहेछ। त परमेश्वरको वचन बाइबलबाट हामी हेर्नेछौँ। सबैभन्दा पहिलो कुरो याकुबको किताब, आउनुहोस् भाइ दया गरिकन, 4 अध्यायको 7 पदमा लेखिएको छ, तिमीहरू परमेश्वरको अधीनमा बस भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा आज हामी पाउँछौँ। पढिदिनुहोस् भाइ।
यसकारण आफूलाई
यसै कारण आफैलाई
परमेश्वरको अधीनतामा सुम्प।
परमेश्वरको अधीनतामा सुम्पा। परमेश्वरको हृदयको चाहना हो तपाईँ र म चाहिँ एउटा अधीनतामा बसेको, तपाईँ र म अधीन भएको परमेश्वरले चाहना गर्नुहुन्छ। र पहिलो कुरो चाहिँ तपाईँ र म कुनै पनि हालतमा जस्तै दाम चुकाउन परे तापनि तपाईँ र म परमेश्वरको अधीनतामा तपाईँ र म बस्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरो परमेश्वरको वचन बाइबलमा लेखिएको छ, अनुज भाइ दया गरिकन पहिलो पत्रुसको किताब 5 अध्यायको 5 पद अनुसार चाहिँ तपाईँ र म मण्डलीमा जो हाम्रो अगुवाहरू छन्, हाम्रा जिम्मेवारीहरू छन्, हामी माथिका ठुला बडाहरू छन्, उनीहरूको अधीनतामा पनि तपाईँ र म बस्नुपर्छ भनिकन आज प्रभुको वचन बाइबलमा लेखिएको छ।
यही प्रकारले हे जवानहरू हो, आफू आफूलाई प्राचीनहरूको अधीनमा सुम्प।
हे जवानहरू हो, आफू आफूलाई जिम्मेवारी परमेश्वरको सेवकहरूको, एल्डरहरूको अधीनतामा तिमीले आफूले आफूलाई सुम्पा। यदि तिमीले आफूले आफूलाई यो प्रकारले अधीनतामा तिमीले सुम्पिन सकेका छैनौ भने, सुम्पिएका तिमीले छैनौ भने चाहिँ याद गर, तिमी मण्डलीको लागि एउटा खतरा मान्छे हौ। अनि यो खतरा मान्छेको अवस्था चाहिँ ठिक हुँदैनन् भनिकन परमेश्वरको वचन बाइबलमा पाउँछौँ। दोस्रो, तेस्रो, तपाईँ र म चाहिँ के, कहाँ अनि कसको अधीनमा बस्नुपर्छ अरे भन्दा हुँदै पढ्नुहोस् भाइ दया गरिकन पहिलो पत्रुसको किताब पहिलो पत्रुसको किताबमा हामी पाउँछौँ 2 अध्यायको 13 पद अनि 14 पद हामी पाउँछौँ कि आज राजा बादशाह अथवा सरकारको पनि अधीनतामा तपाईँ र म बस्नुन् भनिकन परमेश्वरले भन्दछ। पढिदिनुहोस् भाइ।
प्रभुका निम्ति आफूलाई मानिसको हरेक शासन प्रबन्धको अधीनमा सुम्प।
प्रभुका निम्ति आफैलाई शासन अनि प्रबन्धको अधीनतामा तिमीले आफूले आफूलाई सुम्पा। आज तिमीले यस पृथ्वीमा बचुन्जेलसम्म तिमीले आफूले आफूलाई परमेश्वरको अधीनमा सुम्पिनु, तिमीले आफूले आफूलाई मण्डलीका जिम्मेवारीहरूको अनि सेवक सेविकाको अधीनमा तिमीले सुम्पिनु। अनि तिमी जुन चाहिँ देशमा बसिराखेको छौ, तिमी इङ्ल्यान्डमा बसिराखेको छौ, तिमी भुटानमा बसिराखेको छौ, तिमी इन्डियामा बसिराखेको छौ, नेपालमा बसिराखेको, जापानमा बसिराखेको छौ, कुनै देश, हरेक सरकारको पनि अधीनतामा तपाईँ र म बसुन् भनिकन परमेश्वरले बताउनुहुन्छ तपाईँ र मलाई। त्यति मात्रै होइन, परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ चारौँ अधीनता। हरेक आमा चाहिँ बुबाहरूको अधीनतामा बसुन् भनिकन भन्दछ। पहिलो पत्रुसको किताब 3 अध्यायको 1 पदमा तपाईँ र म पाउँछौँ। पहिलो पत्रुसको किताब 3 अध्यायको 1 पदलाई पढिदिनुहोस् भाइ।
यही प्रकारले हे पत्नीहरू हो, तिमीहरू आआफ्ना पतिका अधीनमा बस।
हे पत्नीहरू हो, तिमीहरू चाहिँ आफ्ना पतिको अधीनतामा बस। तर यी दिनहरूमा भने जस्तो आमाहरू आज बुबाको अधीनतामा बस्न नसकेको खण्डमा आज धेरै घर बिग्रिएको छ, धेरै घरमा अशान्ति छाएको छ, धेरै घर पीडाले डुबिएको छ, धेरै घरमा सम्पूर्ण प्रकारको आज तिताई अनि विभिन्न प्रकारको नमिठो कुराहरू तपाईँ र मैले आज देखिराखेका छौँ। त परमेश्वरको वचन बाइबलमा लेखेको कुरा हामी पाउँछौँ कि हरेक आमाहरू पनि बुबाको अधीनतामा तपाईँ र मैले आफूले आफूलाई सुम्पिनुपर्छ। र अन्तिम परमेश्वरको वचन बाइबल अनुसार आज तपाईँ र म इफिसीको किताब 5 अध्यायको 21 पदमा लेखेको छ, हामीले एकले एक अर्काको अधीनमा पनि तपाईँ र म बस्नुपर्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँछौँ। पढिदिनुहोस् भाइ।
परमेश्वरको डरमा एक अर्काको अधीनतामा
परमेश्वरको डरमा एक अर्काको अधीनतामा,
आफूलाई सुम्प।
परमेश्वरको डरमा एक अर्काको अधीनतामा पनि तिमी आउनु भनिकन आज भन्दछ। त तपाईँ र म के एकले एक अर्काको अधीनतामा तपाईँ र म छौँ? के मण्डलीको अधीनतामा तपाईँ र म बसेका छौँ? के बुबा र आमाको अधीनतामा तपाईँ र म बसेका छौँ? यदि तपाईँ र मेरो जीवन एउटा स्वतन्त्रता खोज्ने, अधीनता बिनाको जीवन, मण्डलीको अधीनता बिनाको जीवन तपाईँ र म यदि जिराखेका छौँ भने तपाईँ र म चाहिँ मण्डलीका निम्ति एक नम्बर खतरा मान्छेहरू हौँ, जो परमेश्वरले तपाईँ र मलाई भएको चाहना गर्नुहुन्न। जो मान्छे अधीनता बिना जिराखेको छ त्यो मान्छे मण्डलीको लागि पनि खतरा हो भनिकन आज भन्दछ। त्यो मान्छे एक अर्काको लागि पनि खतरा हो भनिकन भन्दछ। त्यो मान्छे चाहिँ सरकारको लागि पनि खतरा मान्छे हुन् भनिकन आज भन्दछ। यदि जो मान्छे चाहिँ यदि अधीनतामा आज उनीहरू बस्दैनन् भने, एकजना महान परमेश्वरको दासले भन्नुभएको रहेछ, जो मान्छे अधीनतामा बस्दैनन् त्यो मान्छेलाई चाहिँ तीनवटा कुरासँग तुलना गरिएको छ। सबैभन्दा पहिलो, अधीनतामा नबस्ने मान्छे चाहिँ हतियार बिनाको सिपाही जस्तो हो भनिकन आज उहाँले भन्नुभएको रहेछ। हतियार बिनाको सिपाही, उसको कुनै पनि भ्यालु हुँदैन। यदि तपाईँ र मैले सुन्दर वस्त्र लगाए तापनि सेनाको, यदि हतियार भन्ने चाहिँ तपाईँ र मेरोमा छैनन् भने एउटा भ्यालुलेस हो, बित्थाको हो त्यो। तपाईँ र म जत्तिकै परमेश्वरको वचन तपाईँ र मैले प्रचार गरे तापनि, आज तपाईँ र मैले जस्तै प्रकारको एक्टिभिटिजहरू तपाईँ र मैले गरे तापनि, यदि तपाईँ र म यदि अधीनतामा तपाईँ र म छैनौँ भने, अधीनतामा तपाईँ र म बस्न सकेनौँ भने, तपाईँ र म एउटा हतियार बिनाको सेना जस्तो, एउटा भ्यालुलेस, कुनै पनि आज भ्यालु नभएको, कुनै पनि मूल्य बिनाको परमेश्वरको सेवक सेविका तपाईँ र म बन्न पुग्छौँ। पहिलो कुरा चाहिँ परमेश्वरको दासले आज भन्नुभएको। दोस्रो, यदि अधीनतामा बस्न नसक्ने मान्छे चाहिँ कस्तो अरे भन्दा हुँदी चाहिँ घर बिनाको मौरी जस्तो भनिकन आज भनेर, घर बिनाको मौरी, भौतारेर हिँड्ने, घर न घाट भएको मौरीको कति सुन्दर घर हुन्छ, कति दामी हुन्छ, त्यस जग्गामा उसले सुरक्षा पाउँछ, त्यस जग्गामा उसले आफ्नो सन्तानलाई प्राप्त गर्छ, त्यस जग्गामा उसले आफ्नो बच्चालाई त्यस जग्गामा देख्छ, उसले स्वादिष्ट मिठो मह त्यस घरभित्र हुन्छ, सम्पूर्ण प्रकारले पानीले पनि उसलाई बचाउँछ, घामले पनि उसलाई बचाउँछ, सम्पूर्ण प्रकारले सुरक्षा छ। तर जो अधीनतामा बस्दैनन् ऊ चाहिँ घर बिनाको मौरी जस्तो। कस्तो नमिठो कुरा, घर बिनाको मौरी केही न केही आज असुरक्षित जिन्दगी हो भनिकन आज भन्दछ। अनि तेस्रो कुरा चाहिँ जो मान्छे अधीनतामा बस्दैनन् त्यो मान्छे चाहिँ स्कुल नजाने विद्यार्थी जस्तो अरे, स्कुलै नजाने स्टुडेन्ट जस्तो, केही शिक्षा छैन, अनपढै बनिन्छ उनी, विद्यार्थी हुन् उनी। परमेश्वरको वचन बाइबलमा हामी यस्ता थुप्रै परमेश्वरको सेवकलाई हामी देख्छौँ, थुप्रै परमेश्वरको सेविकालाई आज हामी देख्छौँ, थुप्रै यस्ता मान्छेहरूलाई हामी देख्छौँ जसले आफ्नो जिन्दगीमा अधीनता भन्ने कुरा नसिकेको खण्डमा, जसले आफ्नो जिन्दगीमा सबमिसन भन्ने कुरा आज नसिकेको खण्डमा आज उनीहरूले परमेश्वर घरलाई अशुद्ध पारेको छ। उनले परमेश्वर घरलाई आज सम्पूर्ण प्रकारले हेलित बनाएको छ। परमेश्वरको घरलाई सम्पूर्ण प्रकारले आज एकदमै तुच्छ ठान्ने बनाएको छ। परमेश्वरको वचन बाइबलमा जहिले पनि म जवानको सेवामा प्रचार गर्ने गर्छु। बाइबल परमेश्वरको वचन उत्पत्ति किताब 35 अध्यायमा एकजना स्त्री छ जसको नाम हो दिना, जो चाहिँ याकुबको एउटै मात्रै छोरी भनिकन आज भन्दछ। अति प्रेम गर्दथे उनको बुबाले उनलाई, अति माया गर्दथे उसको बुबाले उनलाई। तर दुःख लाग्दो कुरा, त्यो स्त्री, त्यो केटी अधीनतामा नबस्ने भएकोले आज उसको जीवनमा अधीनता भन्ने कुरो नभएको खण्डमा उसले आफ्नो जिन्दगीलाई नै बर्बाद गरी पठाएको कुरा आज हामी देख्दछौँ। 31 अध्यायको 1 पदलाई पढिदिनुहोस् भाइ दया गरिकन।
31।
त्यो 35 अध्यायको 1 पदलाई, उत्पत्ति किताब, माफ गर्नु, 34 अध्यायको रहेछ, 34 अध्यायको।
अनि परमेश्वरले याकूब अनि लियाकी छोरी दिना, जसलाई तिनले याकूबका निम्ति जन्माएकी थिइन्, त्यस देशका छोरीहरूलाई भेट्न निस्केर गइन्।
लियाकी छोरी दिना जन्माएकी थिइन्, निस्केर गइन्,
अनि जब त्यस देशका शासक हिब्बी हमोरको छोरा सेकेमले तिनलाई देखे, तब उनले तिनलाई लगे, तिनीसित सुते
शासक छोरा देखे, लगेर एकदमै घिनलाग्दो व्यवहार उनलाई गरे।
र तिनीसित कुकर्म गरे।
यस जग्गामा बताउँदछ लियाकी एउटै मात्रै छोरी जो याकुबको निम्ति जन्माएका थिए, कति प्यारो थियो होला। 12 जना छोराहरूमा एकजना छोरी हुँदाखेरि बाउले कति माया गर्छ त्यो छोरीलाई, कति प्रेम गर्छ त्यो छोरीलाई, कति आज आफ्नो हृदयको मुटुमा सजाएर राखेको हुन्छ। अरे एकजना दुईजना छोरा मर्यो भने मतलब छैन, कारण 12-12 जना छोराहरू छ, तर एउटै मात्र मेरो मुटुको टुक्रा मेरो छोरी जसलाई म यति माया गर्छु। तर यो स्त्री, यो छोरी दिना त्यो देशको केटीसँग भेट्नु निस्केरे दाजुलाई पनि सोधेको छैन, बाउलाई पनि सोधेको छैन, काकालाई पनि सोधेको छैन, आमालाई पनि सोधेको छैन, नसोधिकन निस्क्यो घरदेखि बाहिर। सम्पूर्ण प्रकारले उसको जिन्दगी नै बर्बाद भएको कुरा आज हामी देख्छौँ। त्यस उपरान्त के भयो? उसको दाजुले कयौँ इनोसेन्ट मान्छेलाई मारेको हामी देख्छौँ। लेबीहरूले बाउको नाक काटेको कुरा आज हामी देख्दछौँ। आज बाउको अनुहार कस्तो भयो होला, एकजना छोरीले पनि उसको नाक काटिदियो। विश्वासको पिताको छोरी त खत्तम भएछ, सारा विश्व सारा जग्गाभरि आज नाम फैलिँदाखेरि छोरी म मर्नु कि बाँच्नु भयो भनिकन आज बताउँदछ। मर्नु कि बाँच्नु म। तपाईँ र मेरो जिन्दगीमा अधीनता तपाईँ र मैले गर्न सकेनौँ भने, जब पनि तपाईँ र मैले लियाको जीवनलाई निहालेर हामी हेर्छौँ, अब उपरान्त उसको नाम सम्पूर्ण प्रकारले बाइबलबाट काटिएको छ। मलाई जहाँसम्म लाग्छ अब उपरान्त उसको विवाह पनि भएन, कहिले पनि कसैले पनि उसलाई विवाह गरेन। किन भन्दा उनी ऊ भ्रष्ट भएको केटी हो, ऊ खतम भएको केटी हो। किन भन्दा उनी कसरी उनी खतम भयो? मात्र एउटा कारण, अधीनता बिनाको जीवन। यसैले तपाईँ र मैले प्रभुको वचन सुनिराखेका छौँ, भोलि तपाईँले सुन्नुहुन्छ, पर्सि तपाईँले सुन्नुहुन्छ, जिन्दगीमा याद गर्ने तपाईँ खतरा मान्छे हुनुहुन्छ मण्डलीको लागि। किन भन्दा उनी अधीनता बिना तपाईँहरू जिराखेका छौँ। यो चाहिँ भयो दोस्रो खतरा मान्छेको चिन्ह। तपाईँ र म अधीनता विहीन छौँ भने स्कुल नजाने विद्यार्थी हौ, हतियार बिनाको सिपाही तपाईँ र म हौ। त्यति मात्रै होइन, परमेश्वरको वचनले बताउँदछ आज तपाईँ र म चाहिँ घर बिनाको मौरी जस्तो असुरक्षित छौँ। जसरी दिना असुरक्षित बने, उसले आफ्नो भर्जिनिटीले गुमाए, ऊ सम्पूर्ण प्रकारले भ्रष्ट भयो, त्यसरी नै तपाईँ र मेरो जिन्दगी भ्रष्ट हुन्छ। परमेश्वरको वचन बाइबलमा बढ्न सक्यो। अब तेस्रो पाँचवटा खतरा मान्छे म तपाईँलाई देखाइराखेको छु। अब तेस्रो चाहिँ परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ। पढिदिनुहोस् भाइ, एकदमै 1 अध्यायको 10 पदलाई तपाईँले पढिदिनुहोस्।
किनकि धेरैजना अधीनतामा नबस्ने
धेरैजना अधीनतामा नबस्ने
बकवादी र छली छन्, विशेष गरी खतना भएकाहरू।
छली छन्। हजुर, यस जग्गामा लेखिएको छ। तेस्रो चाहिँ परमेश्वरको वचन बाइबल अनुसार चाहिँ जोहरू चाहिँ मुखबाट घृणित अनि खराब कुरा निकाल्छन् भनिकन आज भन्दछ।
यो चाहिँ मण्डलीको लागि तेस्रो खतरा मान्छेहरू हुन् जो बकवादी छन् भनिकन यस जग्गामा बताएको छ कि भनिरहेको छ मुखबाट छलका कुराहरू अनि बकवादी कुराहरू, राम्रो कुराहरू होइनन्, नराम्रो कुराहरू मुखबाट निकाल्छन् भनिकन आज बताउँदछ। भन्नुको अर्थ एकदम तितो शब्दमा बनाउने, मुखलाई एकदमै छाड्छ मुख, जुन शब्द निकाल्नै हुँदैन त्यही शब्द निकाल्छ। तपाईँ र म खतरा मान्छे बन्छौँ जब तपाईँ र मैले आफ्नो मुखलाई तपाईँ र मैले नियन्त्रण गर्न सकेनौँ भने। परमेश्वरले तपाईँ र मलाई यो मुख दिनुभएको बकवाद कुराहरू गर्नु, एकले एक अर्काको कुराहरू गर्नु, आज सम्पूर्ण प्रकारले दुष्ट कुराहरू गर्न, खराब कुराहरू गर्न परमेश्वरले तपाईँ र मलाई दिनुभएको होइन। तपाईँ र म मण्डलीमा बस्छौँ, यदि तपाईँ र मेरो मुखबाट खराब कुराहरू यदि निस्किराखेका छन् भने मण्डलीको लागि खतरा मान्छे हौँ तपाईँ र म। मण्डलीको लागि भला मान्छे होइनौँ, मण्डलीको उन्नति गराउने मान्छे होइनौँ, मण्डलीलाई प्रेम गर्ने मान्छे होइनौँ तपाईँ र म। कस्तो मान्छेहरू भन्दा हुँदी परमेश्वरको वचन बाइबल अनुसार चाहिँ तपाईँ र म खतरा मान्छेहरू हौँ। परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ तपाईँ र मेरो मुखबाट चाहिँ पाँचवटा कुरा चाहिँ सधैँ निस्किरहनु पर्छ अरे प्रभुको वचनमा हामी पाउँछौँ। अनि यस्ता पाँचवटा कुरा रहेछ जुन चाहिँ कुरो तपाईँ र मेरो मुखबाट निस्किनु हुँदैन। पहिलो कुरा इफिसीको किताब 4 अध्यायको 29 पदमा लेखिएको छ, तपाईँ र मेरो मुखबाट चाहिँ असल कुरा निस्किनु पर्छ भनिकन आज भन्दछ। कृपया पढ्नुहोस् भाइ।
कुनै कुवचन तिमीहरूको मुखबाट ननिस्कियोस्, तर आवश्यक उन्नतिका निम्ति जुन कुरा असल छ,
कुनै पनि कुवचन निस्किनु हुँदैन उन्नतिको लागि असल कुरा, असल कुरो तपाईँ र मेरो मुखबाट निस्किनु पर्छ। तर यो मण्डलीमा तीतसलाई प्रभुको दास पावलले भनिरहेको छ, यो बगवादी मुखबाट दुष्ट र घृणित कुरा, खराब कुरा निकाल्ने मान्छे चाहिँ मण्डलीको खतरा मान्छेहरू हो। तपाईँ र मेरो मुखबाट असल कुरा निस्किनुपर्छ भनिकन परमेश्वरको वचन बाइबलमा पहिलो कुरा बताउँदछ। दोस्रो, तपाईँ र मेरो मुखबाट चाहिँ कस्तो कुरा निस्किनुपर्छ अरे भन्दाखेरि कलसीको किताब 4 अध्यायको 6 पदमा लेखिएको छ, स्वादिष्ट कुरा नुन मिसिएको भनिकन आज भन्दछ। पढिदिनुहोस् भाइ।
तिमीहरूको वचन सधैँ अनुग्रहपूर्ण, नुनले स्वादिलो पारिएको होस्,
तिमीहरूको वचन एकदमै अनुग्रहपूर्ण, नुनले स्वादिलो पारिएको। म भनिराखेको छु है, पाँचवटा शब्द, पाँचवटा कुरो तपाईँ र मेरो मुखबाट निस्किरहनु पर्छ। पहिलो असल कुरो निस्किनु पर्छ, दोस्रो स्वादिष्ट कुरो तपाईँ र मेरो मुखबाट निस्किनु पर्छ, तेस्रो कुरो चाहिँ मलाकीको किताब 2 अध्यायको 7 पदमा लेखिएको छ, परमेश्वरको वचन निस्किनु पर्छ भनिकन। तपाईँ र मेरो मुखबाट चाहिँ परमेश्वरको वचन निस्किनु पर्छ, अशुद्ध कुरो निस्किनु हुँदैन, श्रापित कुरो निस्किनु हुँदैन भनिकन आज भन्दछ। पढिदिनुहोस् भाइ।
किनकि पुजारीका ओठहरूले
पुजारीका ओठहरूले
ज्ञानको रक्षा गर्नुपर्छ र उसको मुखबाट मानिसहरूले व्यवस्था खोज्नुपर्छ,
पर्छ, उसको मुखबाट चाहिँ परमेश्वरको वचन व्यवस्था निस्किनु पर्छ भनिकन आज भन्दछ। त के तपाईँ र मेरो मुखबाट यो व्यवस्था निस्किराखेको छ? के तपाईँ र मेरो मुखबाट आज असल वचन निस्किराखेको छ? चारौं कुरा परमेश्वरको वचन बाइबलमा हितोपदेशको किताब 8 अध्यायको 7 पदमा लेखिएको छ, तपाईँ र मेरो मुखबाट चाहिँ सत्य कुरो निस्किनुपर्छ भनिकन। तपाईँ र मेरो मुखबाट चाहिँ सत्य कुरो निस्किनुपर्छ भनिकन आज भन्दछ। पढ्नुहोस् भाइ।
किनकि मेरो मुखले सत्य बोल्नेछ।
किनकि मेरो मुखले म त सत्य बोल्छु भनिकन आज भन्दछन् भने तपाईँ र मेरो मुखबाट पनि सत्य, झुटो कुरो तपाईँ र ममा परमेश्वरले कहिले पनि चाहना गर्नुहुन्न। कारण भन्दछ झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धक बलिरहेको झिलमा हुनेछ भनिकन आज भन्दछ। के तपाईँ र म सत्य बोलिराखेका छौँ? के तपाईँ र मैले झुटको खेती तपाईँ र मैले गरिराखेका छैनौँ? झुटसँग तपाईँ र म सुतिराखेका छैनौँ? झुटलाई तपाईँ र मैले खाइराखेका छैनौँ? परमेश्वरको वचन बाइबलमा लेख्दछ, तपाईँ र मेरो मुख चाहिँ सम्हाल्नुपर्छ, तपाईँ र मैले झुट बोल्नु हुँदैन। र अन्तिम कुरा चाहिँ हितोपदेशको किताब 15 अध्यायको 17 पदमा लेखिएको छ, तपाईँ र मेरो मुखबाट ज्ञान निस्किनुपर्छ, ज्ञानको कुरा निस्किनुपर्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँदछौँ। कृपया पढ्नुहोस् भाइ।
15:17।
हितोपदेश छैन भाइ, के एकछिन है त, म निकाल्दैछु। ज्ञानको कुरो निस्किनुपर्छ भनिकन भन्दछ। हामी समयलाई खेला पाल्दैनौँ। यही हितोपदेशको किताबमा हामी लेखिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। अब तपाईँ र मैले हेऱ्यौँ यस्ता पाँचवटा कुरा जो तपाईँ र मेरो मुखबाट निस्किएको परमेश्वरले चाहना गर्नुहुन्छ। अब हामी फेरि हेरौँ यस्ता पाँचवटै कुरा जो तपाईँ र मेरो मुखबाट परमेश्वरले कहिले पनि निस्किएको परमेश्वरले चाहना गर्नुहुन्न। त्यो कुरो चाहिँ के रहेछ भन्दा हुँदी परमेश्वरको वचन पढ्नुहोस् त भाइ, भजनको किताब 52 अध्यायको 4 पदमा तपाईँ र मेरो मुखबाट छलको कुरा चाहिँ कहिले पनि निस्किनु हुँदैन भनिकन आज भन्दछ। कृपया पढ्नुहोस्।
किनकि हे परमप्रभु,
हे परमप्रभु, 52 अध्यायको भाइ 4 पद, भजनको किताब 52 अध्यायको 4 पदलाई, हे छली जिब्रो,
हे छली जिब्रो, त सबै विनाशकारी शब्दहरू मन पराउँछस्।
विनाशकारी शब्दहरू, छलका कुराहरू चाहिँ तपाईँ र मेरो जिब्रोबाट निस्किनु हुँदैन। तपाईँ र म त्यति बेला एउटा असल मान्छे बन्छौँ जब तपाईँ र मेरो मुखबाट असल कुरो निस्किन्छ, मण्डलीको लागि उन्नति गर्ने मान्छे बन्न सक्छौँ। तर प्रभुको वचनले बताउँदछ ती मान्छे खतरा हुन् मण्डलीको लागि जसले आफ्नो मुखबाट खराब कुरो निकाल्दछ, जसले आफ्नो मुखबाट टेढा कुरो निकाल्दछ, जसले आफ्नो मुखबाट घृणित कुरो निकाल्दछ। र ती घृणित कुरो चाहिँ के रहेछ? छलको कुराहरू भनिकन आज भन्दछ। पहिलो। दोस्रो कुरो चाहिँ हामी पढ्नुहोस् भाइ, भजनको किताब 12 अध्यायको 3 पदमा घमण्डको कुराहरू। बाफ्रे, यस्ता घमण्डका कुराहरू हाम्रो मुखबाट यदि निस्किराखेका छन् भने हामी मण्डलीको लागि खतरा मान्छे हौँ। पढिदिनुहोस् भाइ।
सबै चिप्लो घस्ने ओठहरू
सबै चिप्लो घट्ने होसहरू,
र घमण्डका कुरा बोल्ने जिब्रोलाई,
घमण्डको कुरा बोल्ने जिब्रो, यस्तो यस्तो घमण्डको कुरा तपाईँ र म गर्छौँ। आज जुन चाहिँ शब्द तपाईँ र मेरो मुखबाट परमेश्वरले निस्किएको एकदमै चाहना गर्नुहुन्न। घमण्डको शब्द तपाईँ र म यदि निकालिराखेका छौँ भने म मण्डलीको ठुलो मान्छे, म जिम्मेवारी प्रभुको सेवक हो, यति वर्ष प्रभुलाई पाएको, सबैको नजरमा म मात्रै ठुलो, अरू सब सानो, तपाईँ र ममा यसो छन् भने चाहिँ तपाईँ र म मण्डलीका सेवक सेविका, रेस्पोन्सिबल ब्रदर अनि सिस्टर तपाईँ र म होइनौ, मण्डलीको लागि खतरा मान्छे हौ तपाईँ र म। किन भन्दा हुँदी मुखबाट जहिले पनि यस्तो खालको शब्द तपाईँ र मैले निकालिराखेका हुन्छौँ कि त्यो शब्द चाहिँ घमण्डको शब्द। र तेस्रो कुरो प्रभुको वचन बाइबलमा पाउँछौँ, तपाईँ र मैले जीवनमा कहिले पनि एक अर्काको बदनामी गर्ने शब्द पनि बोल्नु हुँदैन। सायद यो कुरा हामी याकुबको किताब 4 अध्यायको 11 पदमा हामी पाउँछौँ भाइ। याकुबको किताब 4 अध्यायको 11 पदमा कि आज एकले एक अर्काको बदनामी गर्ने शब्द जो निस्केको परमेश्वरले चाहना गर्नुहुन्न हो रहेछ भाइ। पढिदिनुहोस्।
हे भाइहरू हो, एउटाले अर्कोको बदनामी नगर।
हे भाइहरू हो, एकले अर्काको बदनामी नगर, बदनाम गर्नु हुँदैन। तर आज म अति दुःखसँग भन्न सक्छु, मेरो यो जिन्दगीको बाटोमा प्रभुलाई पाएको धेरै समय सानोदेखि नै भए तापनि सेवामा मेरो 12 वर्ष बित्यो। तर यस्ता मान्छेहरू हामी पाउँछौँ, यस्ता प्रभुका जनहरू आज हामी पाउँछौँ जसले एकले एक अर्काको बदनामी नगरी बस्नै सक्दैन। दिनमा एकचोटि कसैको बदनामी गरेन भने राति उनलाई खाना रुच्दैन, सुत्नै सक्दैनन् उनीहरू। तर तपाईँ र मेरो जिन्दगीमा तपाईँ र मैले आफूले आफूलाई नै हत्या गरिराखेको छौँ, आफूले आफूलाई नै चुप्पी हानिराखेको छौँ। तपाईँ र मैले कसैको यदि बदनामी गरिराखेका छौँ भने मैले मेरो बाटोमा यस्ता धेरै मान्छेहरूसँगको भेट भएको छ। नजिकमा कति मिठो छ तर डर लाग्दो छ, डर लाग्दो, डर लाग्दो, डर लाग्दो छ, बदनामी गर्छ। एउटा युथ क्याम्पमा मैले एउटा फेसबुकको विषयमा प्रचार गरिराखेको थिएँ। अहिले यी दिनहरूमा यो फेसबुकमा जति साथी कहाँ बनिन्छ र, एकजनाको 10,000 पुग्यो भन्छ, 15,000 पुग्यो भन्छ, तर साँचो मित्र चाहिँ कुन यही फेसबुकमा त्यति साह्रो पाउँछ जस्तो त लाग्दैन मलाई। अनि फेसबुकमा पाइने साथीको विषयमा प्रचार गरिराखेको थिएँ एउटा युथ क्याम्पमा, नेपालमै हुनसक्छ हो। त्यो फेसबुकभित्र मैले असल मित्र हुँदैन भनेको होइन, तर धेरैभन्दा धेरै साथीहरू चाहिँ बाटा चप्पल जस्तो हुन्छन् अरे, दुई फिते चप्पल जस्तो। साथ चाहिँ दिन्छ अरे, पछिदेखि हिलो छेपी बस्छ अरे। के साथ दिन्छ त्यसले, हामीले साथ दिन्छ, तर पछिबाट पानी पनि छेपिराखेको छ, हिलो पनि छेपिराखेको छ। सेतो कपडा लगाएर बाहिर पानीको बेलामा निस्क्यो भने तपाईँ र मेरो बर्बाद हुन्छ। जब म सानो थिएँ स्कुलमा बाटा चप्पल लगाएर जान्थेँ, त्यति बेला स्कुल नपुग्दा नपुग्दा साथ त दियो त्यो चप्पलले मलाई, तर यति डरलाग्दो हिलो छेप्यो, आम्मा सेतो सर्ट त कालै भइगयो। भन्नुको अर्थ चाहिँ तपाईँ र मैले एकले एकअर्कालाई साथी भन्छौँ, तर बदनामी गर्ने शब्द निस्किराखेका छौँ भने मण्डलीको लागि खतरा मान्छे तपाईँ र म हौँ।
त्यति मात्रै होइन, परमेश्वरको वचनले इफिसीको किताब 5 अध्यायको 29 पदमा लेखेको छ, तपाईँ र मेरो मुखबाट कुवचन पनि निस्किनु हुँदैन, कुवचन पनि निस्किनु हुँदैन भनिकन आज भन्दछ। भाइ दया गरिकन पढिदिनुहोस्,
इफिसी।
इफिसी 4 अध्यायको 29 पदमा छैन? इफिसीको किताब, कुनै कुवचन,
कुनै कुवचन तिमीहरूको मुखबाट ननिस्कोस्,
कुनै पनि कुवचन चाहिँ तिमीहरूको मुखबाट ननिस्कोस्। हाम्रो मुखबाट कुवचनहरू निस्किनु हुँदैन। धेरै आमाहरूलाई देखेको छु मैले, यस्तो यस्तो कुवचन निकाल्छ, छोरीलाई सराप छ, मरिहाले पनि हुन्थ्यो, तँ त किन जन्मिस्, तेरो जन्मैद्वारा मैले यस्तो कष्ट पाइराखेको छु। एउटा जन्म दिने आमाको मुखबाट यस्तो कुवचनहरू निस्कन्छ। यो गलत हो। मण्डलीको लागि खतरा मान्छेहरू हुन्। र पाँचौं, तपाईँ र मैले मुखबाट निकाल्न हुने शब्द चाहिँ के रहेछ भन्दा हुँदी परमेश्वरको वचन बाइबलमा हामी हितोपदेशको किताब 12 अध्यायको 22 पदमा हामी पाउँछौँ कि लेखिएको छ, तपाईँ र मेरो मुखबाट झुट चाहिँ निस्किनु हुँदैन। यसलाई पढ्दैनौँ, अघि नै हामीले हेरिहाल्यौँ। तपाईँ र म झुट चाहिँ तपाईँ र मैले बोल्नु हुँदैन। तपाईँ र मैले हेऱ्यौँ। तेस्रो, मण्डलीको लागि खतरा मान्छेको चिन्ह चाहिँ के रहेछ? मुखबाट कुवचन निकाल्ने, मुखबाट मनपरी बोल्ने, दुष्ट अनि घृणित शब्द बोल्ने। प्रभुको वचन बाइबलले तपाईँ र मलाई स्पष्ट गर्यो। अब म छुट्याउँदै लिएर जान्छु। अब चौथो खतरा मान्छे मण्डलीको लागि चाहिँ को हुन् अथवा खतरा मान्छेको चिन्ह चाहिँ के रहेछ भन्दा हुँदी चाहिँ यही तीतसकोमा आउनुहोस् भाइ, फेरि दया गरिकन हाम्रो आफ्नै पाठमा आउँछौँ हामी। तीतसको किताब 1 अध्यायको 11 पदमा अब लेखिएको छ, भाइ दया गरी पढ्नुहोस्।
तिनीहरूका मुख बन्द गरिनुपर्छ,
तिमीहरूको त्यो साह्रै बेसी उल्टा पुल्टा कुरा गर्ने, असत्य घृणित कुरा गर्नेको मुख चाहिँ ट्यापै बन्द गरिदिनुपर्छ।
नीच कमाइका निम्ति तिनीहरूले नगर्नुपर्ने कुराहरू
निज कमाइको लागि नगर्नु पर्ने कुराहरू।
सिकाइ सिकाइकन।
अब चाहिँ एकदमै मेन पोइन्टमा हामी आएको छौँ है। मण्डलीको लागि खतरा मान्छेको चौथो चिन्ह, मण्डलीको लागि चाहिँ खतरा मान्छे चाहिँ ती हुन् अरे जो चाहिँ नगर्न पर्ने कुराहरू सिकाइ सिकाइकन सारा घरलाई बर्बाद गर्छ भनिकन आज भन्दछ। नगर्नु पर्ने कुराहरू सिकाउँछ उसले, गर्न नहुने कुराहरू सिकाउँछ, अथवा एउटा पदमा एउटा उच्च स्थानमा बसेर गर्न नहुने कुराहरू सिकाउने, यो चाहिँ मण्डलीको लागि अत्यन्तै खतरा मान्छे हो। प्रभुको वचन बाइबलमा हामी पाउँछौँ, परमेश्वरले सुन्दर मण्डली बनाउनु भएको छ। उहाँले आफ्नै रगत चुहाइकन, उहाँ आफै बलिदान उहाँ भइकन अनि सुन्दर सुन्दर मण्डली बनाइकन परमेश्वरले मण्डलीमा जिम्मेवारीहरू राख्नु भएको छ। फुल टाइम वर्कर सेवा गरेर राख्नु भएको छ, सेविकाहरू परमेश्वरले राख्नु भएको छ, अनि परमेश्वरले यस्ता थुप्रै शिक्षकहरू पनि राख्नु भएको छ। परमेश्वरले के कारण चाहिँ मण्डलीमा जिम्मेवारी दिनुभएको हो? के कारण चाहिँ जिम्मेवारी परमेश्वरले बनाउनु भएको हो? के कारण चाहिँ परमेश्वरले फुल टाइम वर्कर सेवा गर्नेहरू बनाउनु भएको हो? के कारण चाहिँ परमेश्वरले होल टाइम वर्कर्सहरू बनाउनु भएको हो? परमेश्वरको वचन बाइबलमा एउटै उद्देश्य हो, त्यो उद्देश्य चाहिँ मण्डलीलाई दाग अनि चौरी बिनाको बनाउन, मण्डलीलाई सुन्दर प्रभुको आगमनको लागि तयार गर्न। तर परमेश्वरको वचन बाइबल अनुसार चाहिँ आज उनीहरूलाई परमेश्वरले यति उच्च स्थानमा राख्नु भएको छ, सबैले उसलाई आदर गर्छ, सबैले उसलाई आएर ढोक्छ पनि, इज्जत पनि गर्दछ, र एउटा उच्च स्थानमा उनीहरू बसेका छन् पनि, परमेश्वरको सेवा गरिराखेका छन् पनि। तर के तपाईँ र म सेवा गर्ने, हामी परमेश्वरको सेवक सेविका, हामी परमेश्वरको जिम्मेवारीहरू भार बोकेर परमेश्वरको सेवा गर्नेहरू उच्च स्थानमा परमेश्वरले राख्नु भएको छ। तर त्यो स्थानमा बसेर, त्यो प्लेसमा बसेर, त्यो पदमा बसेर के तपाईँ र मैले उल्टा उल्टा कुरा मण्डलीका प्रभुको जनहरूलाई सिकाइराखेका त छैनौँ? उल्टा उल्टा कुरा आज तपाईँ र मैले विश्वासीलाई सिकाइराखेका त छैनौँ? अरूको विरोध गर्न, एउटा मण्डलीले अर्को मण्डलीमा नजान, एकले एकअर्कासँग सम्बन्ध नराख्न, यस्तो प्रकारको उल्टा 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 काम गर्न तपाईँ र मैले सिकाइराखेका छैनौँ? यदि तपाईँ र मैले सिकाइराखेका छौँ भने हामी खतरा मान्छे हौँ। परमेश्वरको वचन हामी हेऱ्यौँ, चारौँ चिन्ह चाहिँ एउटा पदमा बसेर, एउटा पोजिसनमा बसेर, एउटा आज पोजिसन लिएर उल्टा काम गर्नु सिकाउनु। शिक्षक तपाईँ र म हौँ, हामी परमेश्वरको वचनको शिक्षा हामी तपाईँ र मैले दिन्छौँ, तर तपाईँ र मैले उल्टा शिक्षा दिइराखेका छैनौँ। त्यो मण्डली जानु हुँदैन, त्यो जग्गामा गएर सेवा गर्नु हुँदैन, यो प्रकारले उल्टा उल्टा तपाईँ र मैले सिकाइराखेका छौँ भने तपाईँ र म सेवक होइनौ, तपाईँ र म जिम्मेवारी होइनौ, तपाईँ र म मण्डलीको शत्रु हौ, तपाईँ र म क्रुसका शत्रु हौ। परमेश्वरको वचन बाइबलमा एकजना सेवक मैले देखेँ, परमेश्वरले यति दामी पद दिएको थियो, यति दामी पद, त्यो पदमा बसेर राम्रो सेवा गर्छ कि भनेको उल्टै मात्रै गरेको छ। अनि त्यो परमेश्वरको सेवकको नाम चाहिँ को हो भन्दा हुँदै नि एरोन, हारुन। अब हामी हारुनको सम्बन्धमा एउटा दुईवटा कुरा हामी हेरौँ। हारुन भन्ने को थिए? परमेश्वरले उनलाई कस्तो खालको पद दिएको थियो, तर त्यो पदमा बसेर उसले के गर्यो? यदि यो वचन कठोर बन्ला, तितो बन्ला, सानो मान्छेले साह्रै ठुलो कुरा गर्यो भन्ला, तर यो परमेश्वरको वचनले भनेको, मैले भनेको होइन। मलाई मेरो अङ्कल दानियलले भन्नुभएको कुरा म कहिले बिर्सिँदिनँ। उहाँले मलाई एक समयमा भन्नुभएको थियो, नानी लुकास, म नानी थिएँ, सानै थिएँ, भविष्यमा गएर तिमीले परमेश्वरको सेवा गर्छौ होला, सत्य कुरो बोल्नको लागि नडराउनु, अनि डर पनि लाग्दैन पनि। परमेश्वरको वचन बाइबलमा हामी एरोनलाई देख्छौँ, हारुनलाई देख्छौँ। उसले पाएको चारवटा पदलाई म तपाईँको बीचमा राख्नेछु। सबैभन्दा पहिलो पोजिसन पद चाहिँ हामी प्रस्थानको किताब 4 अध्यायको 14 पदमा मोसाको स्पोकम्यान थियो भनिकन आज बताउँदछ। मोसालाई बोल्नुको लागि सहायता गर्ने, मोसा राम्रो बोल्नु जान्थेन, ऊ स्पोक पर्सन थियो भनिकन आज भन्दछ। दया गरिकन पढिदिनुहोस् भाइ।
अनि मोसामाथि परमप्रभुको रिस दन्कियो र उहाँले भन्नुभयो, के लेवी हारुन तिम्रा दाजु होइन र?
रिस दन्किहाल्यो अनि भन्नु पनि भयो, के लेवी हारुन, के तिम्रो दाजु होइन र हारुन चाहिँ?
म जान्दछु ऊ राम्ररी बोल्न सक्छ।
म जान्दछु। हेर्नुहोस् त, मोसा तिमी सेवा गर्दिन भन्छ, तिमी सेवामा त्यति ध्यान दिँदैन, म सेवै गर्नु सक्दिनँ, मेरो मुख पनि लाग्दैन भन्छ। तिम्रो दाजु त बोल्नुमा सिपालु छ र तिम्रो स्पोकम्यान बनाइदिन्छु नि त, म के के बोल्नुपर्छ उसलाई भनिदिइहाल्छु। कस्तो ठुलो पद पाएको, बाफ्रे, स्पोक पर्सन थियो उनी। पहिलो उसले पाएको पद। आज आफ्नो आफ्नो देशमा ठुल्ठुला नेतागणहरू उहाँहरू हुनुहुन्छ, अनि उहाँहरूको पनि स्पोक पर्सनहरू यस्तो भयङ्कर बोल्नुमा निपुण, यति सिपालु हुन्छ, यदि उनीहरूले बोल्नुमा गल्ती गरे सरकार ढल्ने डर हुन्छ, तर उनीहरूको बोलीले गर्दा उनी सरकार बनेको कुरा तपाईँलाई मैले देख्दछौँ भने प्रभुले हारुनलाई दिएको पहिलो पद चाहिँ ऊ एउटा मोसाको लागि सहायता गर्ने स्पोक पर्सन थियो उनी पहिलो। दोस्रो उसले पाएको पद चाहिँ हामी प्रस्थानको किताब 7 अध्यायको 1 पदमा उनी चाहिँ प्रफेट पनि थियो, भविष्यवक्ता पनि थियो भनिकन आज भन्दछ। दया गरी पढ्नुहोस् भाइ।
तब परमप्रभुले मोसालाई भन्नुभयो, हेर मैले तिमीलाई फारोका ईश्वर बनाएको छु,
परमप्रभुले मोसालाई भन्नुभयो, अनि हेर मैले तिमीलाई, मोसा तिमीलाई चाहिँ मैले ईश्वर बनाइदिइहालेको छु, तिम्रो दाजु हारुन चाहिँ नि आमामामा भविष्यवक्ताको पद पाएको थियो हारुनले।
अनि तिम्रा दाजु हारुन चाहिँ तिम्रा भविष्यवक्ता हुनेछन्।
दोस्रो। तेस्रो, परमेश्वरको वचन बाइबलमा हामी प्रस्थानको किताब 24 अध्यायको 14 पदमा लेखिएको छ, प्रभुको दास मोसाको अनुपस्थितिमा चाहिँ आज सम्पूर्ण प्रकारले न्याय गर्ने पद उसले पाएको थियो भनिकन आज भन्दछ। पढ्नुहोस् भाइ।
अनि उनले बुढा प्रधानहरूलाई भने,
अनि उनले बुढा प्रधानहरूलाई भने,
हामी तिमीहरू कहाँ फर्केर नआउन्जेल तिमीहरूले हामीलाई यही पर्खिबस।
नआउन्जेलसम्म पर्खेर बस्नु, अनि हेर हारुन अनि हुर साथमा हुन्छ,
अनि हेर, हारुन र हुर तिमीहरूको साथमा छन्। यदि कसैको केही कुरा छ भने
केही कुरा मिलाउनु छन् भने।
त्यो तिनीहरू कहाँ जाओस्।
हेर्नुहोस् त, मोसाको अनुपस्थितिमा न्याय गर्ने, एकले एकअर्काको कुरा मिलाइदिने, मिडिएटर गर्ने पद उसले पाएको थियो। तर यो पदलाई उसले कति खेलाइची गर्यो हामी एकछिनपछि आज हामी हेर्नेछौँ। यो पदमा बसेर असल काम गर्न पर्नेमा यो पदमा बसेर खराब कामहरू गरेको कुरा हामी प्रभुको वचनमा हामी पाउँदछौँ भने। अनि अन्तिम अनि चौथो हारुन प्रभुको दासले पाएको पद चाहिँ अरूलाई आशिष दिने भनिकन आज भन्छ। आउनुहोस् त भाइ, लेवीको किताब 9 अध्यायको 22 पदलाई तपाईँले पढिदिनुहोस् दया गरिकन, कि उसले पाएको पद चाहिँ अरूलाई आशिष पनि दिने भनिकन आज भन्दछ। पढिदिनुहोस् भाइ।
अनि हारुनले मानिसहरूतिर
अनि हारुनले मानिसहरूतिर
आफ्ना हातहरू उठाए र तिनीहरूलाई आशीर्वाद दिए।
हातहरू उठाए, आशीर्वाद दिए, अरूलाई आशिष दिने पद पाएको थियो उसले। यो दामी पोजिसन उसले पाएको थियो, तर यो पोजिसनमा बसेर यो पोजिसनलाई उसले कसरी मिसयुज गर्यो, यो पदलाई उसले कसरी दुरुपयोग गर्यो, परमेश्वरको वचन बाइबलमा उसले चारवटा नकारात्मक काम गरेको कुरा हामी पाउँदछौँ। पहिलो, यो पदमा बसेर उसले मूर्ति बनाएको कुरा हामी देख्छौँ, जसले गर्दा हुँदी चाहिँ ठुलो पाप मण्डलीमा ल्याएको हामी देख्छौँ। ठुलो पाप त्यो भिडमा ल्याएको कुरा हामी प्रस्थानको किताब 32 अध्यायको 4 पद पढ्नुहोस् भाइ, अनि 21 पदलाई पढिदिनुहोस्। प्रस्थानको किताब 32 अध्यायको 4 पदलाई अनि 21 पदलाई दया गरिकन पढिदिनुहोस्।
अनि तिनीहरूका हातबाट तिनले यो लिएर खोप्ने हतियारले आकार दिए र एउटा ढालिएको बाछा बनाए।
तिमीहरूको हातबाट त्यो लिएर आकार दिएर बनाए, बाछा बनाए भने, हे इजरायलीहरू, यो तिम्रो ईश्वर भइगयो जसले तिमीलाई
अनि तिनीहरूले भने, हे इजरायल, यी तिम्रा ईश्वरहरू हुन् जसले तिमीलाई मिश्र देशबाट निकालेर ल्याए।
निकालेर ल्याइ पनि हाल्यो।
अनि मोशाले हारूनलाई भने, यी मानिसहरूले तिमीलाई के गरे र तिमीले तिनीहरूमाथि यति ठुलो पाप ल्यायौ?
मोशाले हारूनलाई भन्यो, तिमीलाई यस्तो के गर्यो, यति ठुलो पाप ल्यायो। ब्याकस्लाइड गराएको हामी देख्छौँ मण्डलीलाई, इजरायलीहरूलाई प्रभुदेखि अलग गराएको, पाप गर्नु लगाएको हामी देख्दछौँ। भनिराखेको छु, मण्डलीको लागि खतरा मान्छे ती हुन् जो पदमा बसेर, पोजिसनमा बसेर उल्टा काम गर्नु सिकाउँदछ। यस जग्गामा उसले सम्झाउनु पर्थ्यो, इजरायलीहरू हो, हामीले कुनै कुराको आकार बनाउनु हुँदैन। मेरो भाइ माथि गएको छ, पहाडमा भरे फर्केर आइहाल्छ, तिमी धीरज धर, हामी ब्याकस्लाइड हुनु हुँदैन, हामी पाप गर्नु हुँदैन, ठिक बाटोमा हिँड्नुपर्छ र मात्र हामी आशिषित हुन सक्छौँ। उसले केही पनि भनेको छैन, सिधै उसले मूर्ति बनाएर डरलाग्दो प्रकारले विश्वासी ती प्रभुका जनहरूलाई पाप गर्नु लगाएको, ब्याकस्लाइड बनाएको हामी देख्छौँ। पहिलो पोजिसनमा बसेर उसले पाप गर्नु लगाएको कुरा आज हामी देख्दछौँ। यी दिनहरूमा प्रभुको सेवक सेविकालाई पनि त्यो जग्गामा बसेर आफू पनि पाप गरिराखेको छ र अरूलाई पनि जबरजस्ती पाप गर्न लगाइराखेको छ। पहिलो। दोस्रो, त्यो पोजिसनमा बसेर उसले गरेको कुरा चाहिँ हामी गन्तीको किताब 12 अध्यायको 1 पदमा हामी पाउँछौँ कि उसले के गरेको अरे भन्दा उसले अरूको विरोध गरेको कुरा हामी, आफ्नै भाइको विरोध गरेको कुरा आज हामी देख्दछौँ। कृपया पढ्नुहोस् भाइ।
अनि त्यस कुशी स्त्रीको कारणले जसलाई मोशाले विवाह गरेका थिए, मरियम र हारूनले मोशाको विरोधमा बोले।
आ कारणले गर्दा विवाह गरेका थिए मरियम अनि हारूनले मोशाको विरोधमा बोले, परमेश्वरको दासको विरोध। त्यो पदमा बसेर कसैको विरोध गर्नुहुन्थेन, तर उसले विरोध गरेको कुरा आज हामी देख्दछौँ। तेस्रो चाहिँ फेरि तल्लो भागलाई पढिदिनुहोस्, उसले गरेको काम हामी देख्दछौँ।
अनि तिनीहरूले भने, के परमप्रभुले साँच्चै
अनि उनले भने, के परमप्रभुले साँच्चै
मोशाद्वारा मात्र बोल्नु भएको छ?
मोशाद्वारा मात्रै बोल्नु भएको छ? आरिस, जेलुस, डाहा गरेको कुरा आज हामी देख्दछौँ। के मोसासँग मात्रै बोल्छ, मसँग चाहिँ बोल्दैन? कि म पनि त अगमवक्ता हुँ, म पनि त न्यायकर्ता हुँ, मैले पनि त यस्तो पद पाएको छु, उसँग मात्रै बोल्ने? आफ्नै भाइको आरिस गरेको कुरा हामी देख्छौँ, डाहा गरेको कुरा हामी देख्दछौँ। त्यो पदमा बसेर मण्डलीलाई ब्ल्याकस्लाइड बनाएको छ। यो पदमा बसेर विरोधका काम गरिराखेको छ। यो पदमा बसेर ज्यालुसी, डाहाको काम गरिराखेको छ। र अन्तिम कुरा 12 अध्यायको 11 पद गन्तीको किताबमा लेखेको छ, मूर्ख काम गर्यो भनिकन आज भन्दछु आफ्नै मुखले। भाइ पढिदिनुहोस्।
अनि हारूनले मोशालाई भने, अह मेरा प्रभु, म तपाईलाई बिन्ती गर्दछु, हामीमाथि त्यो पाप नलगाउनुहोस् जसद्वारा हामीले मूर्ख काम गरेका छौँ।
अनि हारूनले मोशालाई भने, अह मेरा प्रभु, म बिन्ती गर्छु, हामीमाथि त्यो पाप नलाउनुहोस्, मूर्ख काम गरेका छौँ। त्यो पदमा बसेर, त्यो पोजिसनमा बसेर मूर्ख काम गरे मैले भनिकन आज भन्दछ कि तपाईँ र म पनि मूर्ख काम तपाईँ र मैले गरिराखेका छैनौँ। बुद्धिमानी काम तपाईँ र मैले गर्नुपर्छ। मूर्ख काम तपाईँ र मैले गरिराखेका छौँ भने मण्डलीको लागि तपाईँ र म खतरा मान्छे हौँ। चारौँ कुरा तपाईँ र मैले हेऱ्यौँ। र अब अन्तिम कुरा अथवा अन्तिम चिन्ह, एउटा खतरा मान्छेको अन्तिम चिन्ह चाहिँ हामी यही तीतसको किताब 1 अध्यायको 16 पदमा हामी पाउँछौँ। कृपया भाइ पढिदिनुहोस्।
हामी परमेश्वरलाई चिन्छौँ भने तिनीहरू दावी गर्छन्,
हामी परमेश्वरलाई चिन्छौँ भने, हामी परमेश्वरलाई चिन्छौँ भनेर दाबी चाहिँ गर्छ,
तर कामहरूद्वारा चाहिँ तिनीहरूले उहाँलाई इन्कार गर्छन्।
कामहरूद्वारा चाहिँ भन्नुको अर्थ चाहिँ अन्तिम चिन्ह त्यो रहेछ, अथवा मण्डलीको लागि खतरा मान्छे ती हुन् जसले मुखले चाहिँ प्रभु भनिकन भन्छन्, तर कामले अथवा कर्मले चाहिँ प्रभुलाई इन्कार गर्छन्। मुखले म प्रभुलाई चिन्छु, प्रभुलाई पाएको यो साल हो, 1947 मा पाएको, 1990 मा पाएको, 1983 मा पाएको, 2001 मा पाएको भनिकन तपाईँलाई मैले भन्छौ, तर प्रभुको वचन बाइबल अनुसार चाहिँ कामद्वारा चाहिँ इन्कार गर्छौँ। यो भन्दा डरलाग्दो खतरा शत्रु अरू कुनै पनि छैन मण्डलीमा। यो भन्दा खतरा शत्रु अब कोही पनि छैन। आज मुखले चाहिँ प्रभु प्रभु भन्ने, मुखले चाहिँ प्रभुलाई चिन्छु, मण्डलीमा सेवा गरेको यति वर्ष भयो भन्ने, तर कर्म भन्ने कुरो चाहिँ जिरो भएको चाहिँ तपाईँ र म छौँ भने तपाईँ र म एक नम्बर मण्डलीको लागि शत्रु हौँ। तपाईँ र मैले मुखले मात्रै होइन, कर्मले देखाउने विश्वासी भएको परमेश्वरले चाहना गर्नुहुन्छ। र यस्तोको विरोधमा परमेश्वर डरलाग्दो प्रकारले लाग्नुहुन्छ भनिकन आउनुहोस्, दया गरिकन पढ्नुहोस् त भाइ। जेरेमियाको किताब 21 अध्यायको सायद 14 पदमा मैले एउटा पदलाई स्मरण गरेँ कि त्यस जग्गामा सायद हामी एउटा मिठो कुरा आज तपाईँ र मैले पाउन सक्छौँ। यदि तपाईँ र म कर्मले चाहिँ तपाईँ र मैले यदि काम गरिराखेका छैनौँ भने, मुखले मात्रै तपाईँ र मैले काम गरिराखेका छौँ भने, भाइ पढ्नुहोस्।
तर तिमीहरूका कामहरूको फल अनुसार म तिमीहरूलाई दण्ड दिनेछु, परमप्रभु भन्नुहुन्छ।
तिमीहरूका कामहरूको फल अनुसार म तिमीलाई दण्ड दिनेछु, परमप्रभु भन्नुहुन्छ।
अनि म त्यसको वनमा आगो लगाइदिनेछु र त्यसले त्यसको चारैतिरका सब थोकहरू भस्म पार्नेछ।
वनभरिमा आगो लगाइदिन्छु, चारैतिरको भस्म पार्नेछ। हेर्नुहोस् त परमेश्वरको वचन बाइबलमा कति स्पष्ट। म विरोधमा भइहाल्छु, मुखले मात्रै प्रभु भन्छ, कर्म भन्ने कुरो चाहिँ जिरो छ, प्र्याक्टिकल भन्ने कुरो एउटा पनि छैन। सम्पूर्ण प्रकारले आज उनी आज व्यवहारिक जीवन रहित छन्, मुखले मात्रै प्रभु भन्छ, काम भन्ने कुरो एउटै छैन। तपाईँ र म खतरा मान्छे हौ। अवश्य पनि परमेश्वरले तपाईँ र मलाई ढकढकाउनु भएको छ। आज परमेश्वरले दिनुभएको वचन हो। तपाईँ र म यसरी मण्डलीको लागि खतरा मान्छे भएर जिएको परमेश्वरले चाहना गर्नुहुन्न। यो यस्ता प्रकारको खतरा मान्छेबाट तपाईँ र मैले मण्डलीलाई जोगाएको परमेश्वरले चाहना गर्नुहुन्छ। आज मुखले प्रभु चिन्छु भन्ने, तर कर्मले चाहिँ आज देखाउँदै नदेखाउने, उच्च स्थानमा बसेर उल्टा उल्टा काम गर्ने, मुखबाट खराब कुरा मात्रै निकाल्ने, सम्पूर्ण प्रकारले यस्ता खतरा मान्छेहरूबाट मण्डली जोगाएको परमेश्वरले चाहना गर्नुहुन्छ। आज धेरै देखिन्छ उनीहरू, अन्तिममा अन्न एकदमै तपाईँ र म अधीनतामा बस्न नसक्ने। यसैले परमेश्वरको वचनको नजिकमा ल्याएर हामीले आफूले आफूलाई जाँचौँ। यो जुमबाट सुनिरहनु भएको छ, फेसबुकबाट सुनिरहनु भएको छ, यो मेरो वचन नरहेर परमेश्वरको वचन हो। यसैले आज तपाईँ र म नम्र बनाऊ। तपाईँ र म मण्डलीको उन्नति गराउने मान्छे भएर जिउनुपर्छ। मण्डलीलाई तपाईँ र मैले सपोर्ट गर्ने मान्छे भएर जिउनुपर्छ। मण्डलीलाई प्रेम गर्ने मान्छे भएर जिउनुपर्छ। मण्डलीलाई उच्च स्तरमा पुर्याउने मान्छे भएर तपाईँ र म जिउनुपर्छ। यो होइन कि तपाईँ र म खतरा मान्छे भएर जिएको। बरु तपाईँ र म खतरा मान्छे छैनौँ भने यो खतरा मान्छेहरू मण्डलीमा तपाईँ र मैले देख्छौँ, अधीनतामा बस्न नसक्ने, मुखबाट जे जे आउँछ त्यो त्यो बोल्ने, धेरैभन्दा धेरै देखिने, सम्पूर्ण प्रकारले आज मुखले मात्रै प्रभु भनेर कर्मले एकदमै देखाउँदा नदेखाउने। तपाईँ र म यदि छौँ भने खतरा मान्छे होइनौ। यो प्रकारको मान्छे तपाईँ र मैले देखिराखेको छौँ भने उनलाई पनि यो खतरा मान्छेबाट उसलाई एउटा राम्रो मान्छे बनाउनु तपाईँ र म लाग्नुपर्छ। प्रभुको वचन बाइबलमा हामी देख्छौँ पावल प्रभुको दासलाई, जसको नाम साउल थियो, ऊ मण्डलीको लागि खतरा मान्छे थियो, मण्डली बिगार्ने मान्छे थियो, मण्डली तोड्ने मान्छे थियो, आज कुट्ने पिट्ने मान्छे थियो। तर पछिबाट गएर ऊ परिवर्तन भएको हामी देख्दछौँ। तपाईँ र मेरो निम्ति आशा छ। तपाईँ र म एउटा परिवर्तित मान्छे भएर मण्डलीलाई तपाईँ र मैले भौरीमा हाल्ने होइन, मण्डलीलाई तपाईँ र मैले सुकाउने होइन, मण्डलीलाई तपाईँ र मैले एकले एक अर्काको मण्डलीदेखि चुटाउने, सम्बन्ध टुटाउने होइन, सम्बन्ध गाँस्ने परमेश्वरको सेवक सेविका भएर तपाईँ र मैले परमेश्वरको सेवा गरेको चाहना गर्नुहुन्छ। यसै त सधैँ चाहिँ यो परमेश्वरको वचनको अघि आफ्नो हृदयलाई राखिकन तपाईँ र मैले आफूले आफूलाई जाँचौँ र तपाईँ र म यस्ता मण्डलीको लागि खतरा मान्छे भएर जिराखेका छौँ भने आज तपाईँ र म परिवर्तन हौँ र मण्डलीको लागि एउटा असल मान्छे तपाईँ र म बनाउँ। सधैँ चाहिँ 15 सेकेन्ड जस्तो हाम्रो दाजुले तपाईँलाई गाइड गर्नुहुनेछ। आफ्नो जग्गामा बसिकन आफ्नो भुललाई मानिलिने, प्रभुलाई भन्ने, प्रभु मलाई खतरा मान्छे भएर जिउनु छैन अब यस्तो हो, प्रभु म अनुशासनविहीन जिराखेको छु, हो मेरो मुखबाट मैले शब्द निकालिराखेको छु, मैले मुखले मात्रै प्रभुलाई चिन्छु भन्छु तर कर्म भन्ने कुरो मेरो ख्रिस्ट रहितको जस्तो छ। हो प्रभु मलाई सहायता गर्नुहोस्। जसरी त्यो दिनमा तपाईँले एकै क्षणमा पावललाई तपाईँले, साउललाई तपाईँले पावल बनाउनु भयो, उसरी नै मलाई परिवर्तन गरिदिनुहोस् र मण्डलीको लागि यस्ता खतरा मान्छेहरू होइनन्, एउटा भला मान्छे, एउटा उन्नति गराउने मान्छे, एउटा खुसी दिने मान्छे म बन्न चाहन्छु। यसरी तपाईँ र मैले थोरै समय आफ्नो घोडामा आइकन तपाईँ र म पश्चातापी बन्नेछौँ र परमेश्वरले वचनमा चाहिँ आशिष दिए।